ल हेर्नुहोस्, यो पीडा कहिलेसम्म यो छटपटाहट हुने नेपालीको? ल हेर्नुहोस्।
ल हेर्नुहोस् त, दुर्गा प्रसाई आज त्यत्तिकै हिरो भएका होइनन् है। दुर्गा प्रसाई जत्तिको शक्तिशाली र सत्य मान्छे चाहिँ यो धरतीमा काहीँ कतै छैन है नेपालमा। किनभने आज भुइँ मान्छेको सहारा, गरिब दुखी जनता बाँच्ने आधार दुर्गा प्रसाई बनिरहेका छन्। ल हेर्नुहोस् है, जनताको पीडा कसैले बुझ्छ भने त्यो मात्र दुर्गा प्रसाईले बुझ्छन् है। दुर्गा प्रसाई जत्तिको जनताको पीडा बुझ्ने मान्छे, भुइँ मान्छेको सहारा, भुइँ मान्छेको आवाज यो देशमा कोही जन्मेकै छैन है। यहाँ राजनीतिक भोटको लागि यहाँ दुनियाँ स्टन्टबाजी गर्छन्, तर जनताको समस्या चाहिँ कसैले बुझ्दैनन्। ल हेर्नुहोस् त, आज दुर्गा प्रसाई त्यसैले हिरो भइरहेका छन् र यो देशको प्रधानमन्त्री अरू कोही होइन, दुर्गा प्रसाई बन्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ ढुक्क छु है। उनी स्वार्थी छैनन्, उनीमाथि कुनै चिजको घमण्ड छैन, लोभ लालच कसैको रिस राह केही पनि छैन। उनी जसरी हुन्छ देश र जनता बन्नुपर्छ, देश र जनताको जीवन स्तरमा परिवर्तन आउनुपर्छ भनेर लडिरहेका छन्, लागिरहेका छन्। त्यसैले सत्यलाई साथ दिनुपर्छ है। एकदम कट्टर उनी चाहिँ हिन्दूवादी हुन्, राजा सहितको हिन्दू अधिराज्य फर्किनुपर्छ भनेर लागिरहेका छन्। अहिले धेरै राजावादी भन्नेहरूले चाहिँ यही गणतन्त्र ठिक छ, यही संविधान ठिक छ, यही निर्वाचन प्रणाली ठिक छ भनेर चुनावमा होमिसकेका छन् भने दुर्गा प्रसाई काहीँ कतै चुनावमा पनि गएका छैनन्। उनी अहिले पनि गरिब दुखी जनताको समस्या बुझिरहेका।